गर्मी देशभर बढ्दो छ। गर्मीको मौसममा स्विमिङ पुलमा गएर पौडिनुको मजा पनि बेग्लै हुन्छ। पौडी खेल्दा शरीरलाई शीतलता प्रदान गर्नुका साथै मन चंगा भएर शरीर पनि फुर्तिलो हुन्छ। तर पौडी खेल्न जानु अघि र खेल्दा ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन्। पौडी खेल्न जानु अघि चिसो पानीले नुहाएर स्विमिङ पुलभित्र जानु उपयुक्त हुन्छ। यसले छालालाई क्लोरिनबाट हुन सक्ने समस्याबाट केही हदसम्म जोगाउँछ। यसरी स्विमिङ पुलमा जाँच्नु अघि शरीर भिजाउँदा क्लोरिन पानी छालामा कम सोस्छ। यदि शरीर नभिजाइकन जाँदा छालाले क्लोरिन युक्त पानी धेरै सोस्न सक्छ, जसले गर्दा छालामा विभिन्न किसिमका समस्या हुन सक्छ। स्विमिङ पुलमा जानु अघि छाला चिल्लो हुने क्रिमको पनि प्रयोग गर्न सकिन्छ। पानीलाई छालाभित्र छिर्न रोक्छ। त्यस्तै पानीका साथै छालालाई घामबाट जोगाउन सनब्लक क्रिम लगाउनु पर्छ। यो स्विमिङ पुल जानुभन्दा 15-20 मिनट अघिसम्म लगाउनु पर्छ। यसले छाला कालो हुनबाट जोगाउँछ। सनब्लक क्रिम वाटरप्रुफ अर्थात् वाटर रेजिस्टेन्स भएको 30+ SPF भएको राम्रो खालको लगाउनु पर्छ। यसलाई स्विमिङ जानुभन्दा पहिला मात्र नभई स्विमिङको बीचबीचमा सनब्लक र लोसन लगाउनु पर्छ। यसले शरीरलाई घामबाट छालामा हुने समस्या हुनबाट जोगाउँछ। स्विमिङ गरिसकेपछि वा स्विमिङ पुलबाट निस्केपछि सफा पानीले शरीर पखाल्नु पर्छ। यसले शरीरमा टाँसिएका क्लोरिन तत्त्वलाई पखाल्ने काम गर्छ। छालामा नकारात्मक असर हुनबाट जोगाउँछ। स्विमिङ 1 देखि 2 घण्टा मात्र गर्दा राम्रो हुन्छ। त्यस्तै छालालाई घामबाट जोगाउन स्विमिङ बिहान 10 बजे अघि र दिउँसो 4 बजेपछि गर्नु राम्रो हुन्छ, किनकि यस अवधिमा चर्को घाम नहुने भएकाले छालालाई धेरै असर गर्दैन। दर्शक महानुभाव, अब जानौ स्विमिङ गर्दा कति शुल्क लाग्छ। स्विमिङ गर्दा घाम र क्लोरिन युक्त पानीका कारण शरीरमा पानीको कमी हुन सक्छ। त्यसैले स्विमिङ पुल जानुभन्दा आधा घण्टा अगाडि प्रशस्त पानी पिउनु पर्छ। यसले शरीरलाई हाइड्रेट राख्न मद्दत गर्छ। स्विमिङको बीचबीचमा पनि पानी पिइरहनु पर्छ। छालामा चोटपटक लागेको छ वा छाला सम्बन्धी कुनै समस्या भएको अवस्थामा स्विमिङ नगर्नु नै राम्रो हुन्छ, किनकि यसले अरूलाई पनि छालाको रोग सार्न सक्छ। स्विमिङ गर्दा छालाको साथै कपालको पनि ध्यान पुर्याउनु पर्छ। त्यसैले स्विमिङ गर्नु अघि कपालमा कन्डिसनर लगाएर नुहाएर क्याप लगाउनु पर्छ, किनभने स्विमिङ पुलमा भएको क्लोरिनले कपाल सुक्खा हुने, टुक्रिने र चाया पर्ने हुन्छ। स्विमिङ गरेपछि स्याम्पू लगाएर कपाल पनि नुहाउनु पर्छ। क्लोरिनले निम्त्याउन सक्ने जोखिम पनि कम हुन सक्छ। त्यसबाहेक आँखामा असर पुग्न नदिन स्विमिङ चस्मा अनिवार्य लगाउने, कानभित्र पानी नछिरोस् भनेर इयरप्लग राख्ने र गुप्ताङ्गमा संक्रमण हुन नदिन पौडी खेल्दा लगाएको कपडा तुरुन्तै फेर्नुपर्छ। कसै कसैलाई पहिलेदेखि नै छालाको रोग भएमा स्विमिङ गर्दा झन समस्या बल्झने जोखिम हुनुका साथै अन्य छाला सम्बन्धी संक्रमण हुने खतरा बढ्छ। त्यसैले पानीमा भएको क्लोरिनले कपाल टुक्रने, सुक्खा हुने र पातलो हुँदै जाने हुन सक्छ। दर्शक महानुभाव, अब जानौ स्विमिङ गरेको शुल्क कति लाग्छ त? हुन त स्विमिङ पुलको सुविधा अनुसार मूल्य तलमाथि हुन सक्छ। सामान्यतया 300-350 रुपैयाँ भन्दा बढी स्विमिङ शुल्क लाग्छ। 5 तरे होटल र रिसोर्टहरूमा रहेका स्विमिङ पुलमा भने अलि बढी शुल्क पर्न सक्छ। कतिपय स्विमिङ पुलमा विद्यार्थीलाई केही छुट पनि दिने गरिएको छ। स्विमिङ गर्दा स्विमिङ कस्ट्युम पनि अनिवार्य हुन्छ। कुनै स्विमिङ पुलमा केही रकम तिरेर त्यही कस्ट्युम व्यवस्था गरिएको हुन्छ, तर सकेसम्म आफैले स्विमिङ कस्ट्युम लिएर जाँदा राम्रो हुने गर्दछ। दर्शक महानुभाव, अब जानौ स्विमिङ कस्ट्युमलाई कति पर्छ। बजारमा साना बालबालिकादेखि वयस्क सबैका लागि स्विमिङ सुट किन्न पाइन्छ। बच्चाको स्विमिङ कस्ट्युमको 200 देखि 800 रुपैयाँसम्म पर्न सक्छ। वयस्कका लागि भने 1000 रुपैयाँ भन्दा बढी नै पर्ने पनि बताइएको छ। स्विमिङ क्यापको 150 रुपैयाँ र चस्माको 200, 250, 300 रुपैयाँसम्म हेरी हेरी पाइन्छ। यस्तै बच्चाका लागि स्विमिङ ट्युबको 200 देखि माथि पर्न सक्छ। अब जानौ पौडी खेल्दा शरीरलाई कस्तो फाइदा पुग्छ। गर्मी छल्न मानिसहरू विभिन्न उपाय अपनाइरहेका हुन्छन्, जस्तै छाता ओढेर हिँड्ने, सनग्लास, सनस्क्रिन लगाउने, पुरा बाउला भएको खुल्ला लगाउने गरिरहेका हुन्छन्। यसबाहेक गर्मी छल्न राम्रो उपाय हो।
पौडी अर्थात् स्विमिङ। स्विमिङ गर्नका लागि सहरी क्षेत्रमा जताततै स्विमिङ पुल, पौडी पोखरी देख्न सकिन्छ। गाउँघरमा खोलामा गएर पौडी खेल्ने चलन अझै पनि छँदैछ। स्विमिङ पुलमा बच्चादेखि वृद्धसम्म रमाइरहेका देखिन्छन्, किनकि अहिले स्विमिङ पुलमा हरेक उमेर समूहका लागि छुट्टा छुट्टै गहिराई कायम गरिएको हुन्छ। पौडी खेल्न राम्रोसँग जान्ने व्यक्ति जति गहिराईमा पुगे पनि भयो, तर नजान्ने व्यक्ति आफू नडुब्ने गहिराईसम्म खेल्न सक्छन्। स्विमिङ नजान्नेले ट्युब लिएर पनि खेल्न सकिन्छ। हिजो आज स्कुलका साना भाइ बहिनीलाई पनि स्विमिङ लैजाने चलन छ। अहिले किताबी शिक्षा भन्दा पनि व्यवहारिक शिक्षामा जोड दिएका कारण पौडी यसरी खेल्ने भनेर फोटोमा देखाउनु भन्दा पनि स्विमिङ पुलमै लगेर सिकाउँदा प्रभावकारी हुने शिक्षक पनि बताउँछन्। स्विमिङले मनोरञ्जन प्रदान गर्ने मात्र नभई शरीरलाई स्वस्थ राख्न पनि महत्वपूर्ण भूमिका खेल्छ। गर्मी बढेसँगै स्विमिङ पुलमा मानिसहरूको चाप बढ्न थालेको छ। अहिले स्कुल कलेजका विद्यार्थीको चाप पनि निकै बढेको छ। अहिले किताबी ज्ञान मात्र होइन, व्यवहारिक शिक्षामा पनि ध्यान दिएपछि झन मन्टेश्वरीका ससाना बालबालिकालाई पनि स्विमिङ पुलमा ल्याउने गरिन्छ। स्विमिङको साथै पानीमा खेलेर बालबालिकाले अन्य धेरै कुरा सिक्छन्। अहिले शनिबार र सार्वजनिक बिदाको दिन स्विमिङ पुलमा निकै भिडभाड हुने गर्छ। पौडी खेल्दा शरीरको सम्पूर्ण भागको व्यायाम हुन्छ। पौडी खेल्दा शरीरका सबै अङ्ग चलायमान हुने भएकाले शरीर स्वस्थ र फुर्तिलो राख्न मद्दत पुग्ने पनि डाक्टर बताउँछन्। साथै पौडी खेल्दा मनोरञ्जन पनि प्राप्त हुन्छ। स्विमिङले शरीरको हड्डी मजबुत बनाउन, मांसपेशी कसिलो बनाउन, शरीर फिट राख्न पनि सहयोग गर्छ। विभिन्न अध्ययन अनुसार स्विमिङले बोन मिनरल डेन्सिटी र फेमोरल बोन दुवैलाई नियन्त्रण गर्ने र यसो हुँदा हड्डीको वृद्धिमा सहयोग पुग्ने विज्ञहरूले बताएका छन्। दर्शक महानुभाव, आजको यो नयाँ श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? जसाको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाई पनि पौडी खेल्न स्विमिङ पुल जाने सोचमा हुनुहुन्छ भने स्विमिङ गर्दा कति शुल्क लाग्दो रहेछ, यसैगरी स्विमिङ कस्ट्युमलाई कति पर्दो रहेछ र पौडी खेल्दा ध्यान दिनुपर्ने उपायहरू पनि यहाँले आजको भिडियोबाट पनि थाहा पाइसक्नुभयो होला। अर्को नयाँ श्रृङ्खलामा हामी यस्तै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।